नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चैत्र महिनामा के कस्तो खालको योगहरू रहनेवाला छन् त? सोलर सिस्टमको मेन एउटा जुन सूचकको कारक ग्रह, यो विश्व ब्रह्माण्डलाई चलायमान राख्न सक्ने कारक ग्रह हो सूर्य ग्रह हो। सूर्य ग्रहले यस वर्षको अन्तिम राशि मीन राशिमा गोचर गर्दै गर्दाखेरि प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा चाहिँ के कस्ता खालका त्यस्ता खालका यो जीवनको बढी पाटोमा परिवर्तन लिएर आएको छ त? कुन परिवर्तनको बढी पाटो तपाईँको जीवनको बढी पाटोमा कायापलट पार्नेवाला छन् त? आज यिनै विषयवस्तुमा चर्चा गर्न चाहन्छु। किन भन्दाखेरि गोचर भनेको यस्तो खालको बढी पाटो हो, तात्कालिक अवस्थामा ग्रह मण्डलहरूमा कस्तो अवस्थामा बसेको छ, त्यो ग्रहले तपाईँको लागि कस्तो खालका फिडब्याकहरू पार्दछ भन्ने विषयवस्तुले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। त्यस्तो खालको कारक ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। जुन तुला राशि भएका प्रिय तपाईँ महानुभावहरू, तपाईँको लागि कस्तो खालको योग छ, ग्रहले के भन्न सक्छ, कस्ता काम गर्नुपर्छ, वैदेशिकपट्टि पाटो, जग्गा जमिनकोपट्टि पाटो, व्यवसायकोपट्टि पाटो, जागिरको योपट्टि पाटो, शिक्षाकोपट्टि पाटो, सन्तानकोपट्टि पाटो, धन सम्पत्तिकोपट्टि पाटो, के कस्तो खालकाहरू रहनेवाला छन् त? दाम्पत्य जीवन, यी यावत प्रेम प्रसङ्ग कस्तो रहन सक्छ त? यिनै विषयवस्तुको बढी पाटोमा चर्चा गर्न चाहन्छु। त्यसैले पनि यहाँको लागि यो भिडियो, आजको भिडियो निकै रोचक रहनेवाला छ। तपाईँ मेरो यो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई सब्सक्राइबको खाँचो छ, सब्सक्राइब गरिदिनु होला। एक लाइक त अनिवार्य रूपबाट गरिदिइहाल्नु होला। र यहाँले आफ्नो फेसबुकमा सेयर गर्न सक्नुहुन्न भने पनि म्यासेन्जरमा कमसे कम पनि 10 जना 20 जनालाई अनिवार्य रूपबाट सेयर गरिदिनुहोस्। यो तपाईँले गर्नुभयो भने तपाईँको लागि सबैभन्दा पुण्य प्राप्त रहनेवाला छ। तपाईँको लागि ग्रहहरू सबै दाहिना हुन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको आशीर्वादहरू म तपाईँको माझमा दिन चाहन्छु। यहाँलाई ढिलो अगाडि बढ्न चाहन्छु। यहाँको लागि पञ्चम स्थानमा भने शनि ग्रह विराजमान छन्, सँगै ग्रह शुक्र ग्रह पनि विराजमान छन् र यहाँको लागि छैटौँ स्थानमा भने सूर्य ग्रह, बुध ग्रह र सँगै राहु ग्रह पनि विराजमान छन् भने यहाँको लागि आठौँ स्थानमा देवगुरु बृहस्पति पनि विराजमान छन् र त्यसै गरी यहाँलाई नवौँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्, बाह्रौँ स्थानमा केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। ज्योतिषीय हिसाबको पाटोमा कुरा गर्नुपर्दा सबैभन्दा पहिला लग्नलाई महत्त्वपूर्ण लिने गरिन्छ। त्यो लग्न भनेको हो तपाईँ हो, प्रिय तुलाराशि भएका प्रिय मानव तपाईँ हो, तपाईँको यो शिर हो, यो शिर हो र यो जुन खप्पर हो, जो खप्पर भनिन्छ नि हाम्रो गाउँहरूको चलन चल्तीको भाषामा बुवा आमाहरूले अग्रजहरूले जुन यसको खप्पर बलियो छ, यसको खप्पर अलि अब्जसेल्या छ होइन, यस्ता कुराहरूको भाषाबाट इभन कुनै पनि प्रकारका यस्ता खालका परिस्थितिबाट जुन शब्दहरू उच्चारण हुन्छ नि हो, त्यो भनेको तपाईँ यो हो। र यो मालिक हो शुक्र ग्रह, तपाईँको राशिको स्वामी नै के हो? शुक्र ग्रह। तुला राशि भएका प्रिय मानवहरू, तुलाको अर्थ के हुन्छ? ब्यालेन्स गर्नुहुन्छ, बराबरी गर्नु भन्ने हुन्छ। त्योपट्टि पाटोमा रहेर तपाईँको जीवनको सम्पूर्ण प्रकारको चरित्रहरू यसले निर्धारित गर्ने गर्दछ। तपाईँको लागि तपाईँ जस्तो तरिकाले के अरे जुन बढ्न चाहनुहुन्छ त्यस्तैपट्टि पाटोमा तपाईँ फिट हुन सक्नुहुनेछ क्या। तपाईँ केही समयको पट्टि पाटो के छ, तराजुले के गर्दछ भन्दाखेरि जतापट्टि धेरै हालिदियो अनि त्यो धेरै हालिदिएको भाग चाहिँ तल पर्ने र जुन कम भएको भाग चाहिँ माथि परेर बसिदिन सक्छ नि, जुन आनन्दताले विनाशताले बन्न सक्छ। तपाईँ धेरै भनी लौ, थोरै भनी लौ होइन, अथवा जस्तो ठाउँमा जस्तो प्रकारको परिस्थितिमा तपाईँ रमाउन चाहनुहुन्छ त्यस्तै प्रकारको विषयवस्तुबाट तपाईँ आफूले आफूलाई डाइभर्ट गर्न सक्ने खालको पाटो चाहिँ तपाईँले राख्न सक्ने खालको पाटो भएको हुनाले तपाईँको लागि जुन यहाँको लागि चाहिँ महत्त्वपूर्ण रहने गर्दछ। जुन शुक्राचार्य ग्रह चाहिँ यहाँको लग्नबाट, यहाँको शिरबाट पञ्चम स्थानमा जुन बुद्धि विवेकको यहाँलाई मस्तिष्कको हाउसमा गएर बसेको छ पञ्चम स्थानमा, त्यो पनि के छ, आफ्नै परम मित्र शनिसँग गएर बसेका छन्। र यसले गर्दाखेरि पञ्चम स्थान के हो? माइन्डको हाउस हो। भनेपछि तपाईँ माइन्डहरू, बुद्धि विवेकहरू एकदम धेरै बढी चाल्नुहुनेछ। पञ्चम स्थानबाट के हेरिन्छ भन्दाखेरि यहाँलाई शिक्षा हेरिन्छ, भनेको पढे लेखेकोपट्टि पाटोहरू तपाईँ राम्रो हुन्छ। तर के गर्नुहुन्छ, ढिलो अगाडि बढ्नुहुन्छ, ढिलो बुझ्नुहुन्छ, तपाईँ दीर्घकालीन तरिकाले बुझ्ने खालका विषयवस्तु घटनाक्रमहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तर के छ, ढिलो चाहिँ ढिलै बुझ्नुहुन्छ तपाईँ। जीवनको बढी पाटोको जुन कर्मका त्यो खेलहरू हुन सक्छन् होइन, अथवा कुनै सर्कलको बढी पाटोबाट हुन सक्छन्, साथीभाइ अथवा त्योपट्टि पाटोबाट खालका खेलहरू हुन सक्दछन्, त्यो खालका सबै कुराहरू ढिलो बुझ्नुहुनेछ। तपाईँले ढिलो हरेक कुराको पट्टि पाटो ढिलो परिणामहरू पाउनुहुनेछ। तकि तपाईँको के भन्दाखेरि शनि ग्रह नै तपाईँको पञ्चम स्थानमा छ नि त। पञ्चम स्थान के मस्तिष्कको हाउस हो। शनि ग्रह के आदर्शन एउटा राशिमा भनेको 2.5 वर्षसम्म गोचर गर्ने भएको हुनाले तपाईँको लागि यो पञ्चम स्थान शनि ग्रहको प्रभाव, शनि शुक्र ग्रहको प्रभावले गर्दाखेरि IT engineering टेक्नोलोजीका फिल्डमा त तपाईँलाई यसै राम्रो रहन्छ होइन। शिक्षाको बढी पाटो पनि त्यस्ता खालका फिल्डको बढी पाटो, टेक्नोलोजीसँग सम्बन्धित प्रकारको फिल्डको बढी पाटोबाट राम्रो रहने भएको हुनाले तपाईँले ती फिल्ड राम्रो रहन सक्छ। तपाईँ नयाँ प्रकारका कुनै पनि प्रकारको हुन्छ नि स्थानहरू हुन सक्छन्, यहाँले नयाँ प्रकारका उपकरणहरू हुन सक्छन्, नयाँ प्रकारका टेक्नोलोजीहरू हुन सक्छन्, त्यस्ता खालको बढी पाटोमा तपाईँ अपग्रेड, यहाँ अपग्रेड हुन चाहनुहुन्छ, तपाईँ अपडेट हुन चाहनुहुन्छ, त्यस्तो बढी पाटोको खोजीमा तपाईँ रहनुहुन्छ। तर तपाईँ ढिलो मात्रै सक्सेस रहनुहुनेछ भन्ने खालको बढी पाटोको महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। र तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ वैदेशिक सम्बन्धीका प्लानिङहरू गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो समय कस्तो छ त भन्दाखेरि तपाईँको लागि यो समयको बढी पाटोमा कामहरू केही कुराको बढी पाटो अध्यात्म, गुप्त प्रकारका देवी देवताहरू, गुप्त प्रकारका शक्तिपीठहरूलाई केही पुजेर अथवा आराधना गरेर तपाईँले मानेर अगाडि बढ्दाखेरि तपाईँको काम कार्यहरू चाहिँ वैदेशिक सम्बन्धी यात्राहरू तपाईँ कुनै पनि काम कार्यहरू इस्युहरू अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँको त्यो ढङ्गका काम कार्यहरू चाहिँ त्यो परिस्थितिबाट मात्रै पुरा हुनेवाला छन्, बन्नेवाला छन्। त्यो ढङ्गबाट तपाईँको काम कार्य मात्रै पूर्णता पाउन सक्ने खालको चान्सेस त्यस्ता कुराहरू तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँलाई वैदेशिक सम्बन्धीको बढी पाटो तपाईँ गइसक्नु भएको छ। तपाईँको जागिरको कुराहरूको बढी पाटो, कर्मको बढी पाटो कस्तो छ त भन्दाखेरि यहाँको लागि कर्मको बढी पाटो चाहिँ तपाईँलाई अप एन्ड डाउनहरू बनाउँदछ। किनभने अप एन्ड डाउन बनाउँछ भन्दाखेरि प्रिय तपाईँ जुन तपाईँ तुला राशि भएका प्रिय महानुभाव, तपाईँ पञ्चम स्थानको मालिक हो चन्द्रमा ग्रह। चन्द्रमा स्वाभाविक रूपबाट के गर्दछन् भन्दाखेरि औँसीको दिनबाट पुरानो दिनसम्म हाई रहन सक्ने, फेरि त्यसपछि लो रहन सक्ने खालको भूमिका रहनुले एउटा फ्लक्चुएसन पार्दछ। अर्को छ तपाईँको राशिबाट आठौँ स्थानमा शनि ग्रह छ, जुन अढैयाको योग छ। यसले गर्दा पनि तपाईँको लागि कामको बढी पाटोबाट तपाईँ केही न केही यो मामिलामा फ्लक्चुएसनहरू पर्नुहुनेछ। कहिले राम्रो हुन्छ कहिले नराम्रो हुने यस्ता खालका वितृष्णाहरू त तपाईँलाई पर्छ नै हो, त्यो कुरामा त कुनै दुई मत या कुनै सन्देह नै छैन। तर पनि तपाईँलाई यही समय मात्रै हो, तपाईँले यही महिना मात्रै हो यस्ता खालका घटनाक्रमहरू, यस्ता खालका परिस्थिति भनेको त्यसपछिको बढी पाटो तपाईँको जीवनको बढी पाटोमा चाहिँ केही हदसम्मको मामिलामा तपाईँले जीवनमा कायापलटहरू ल्याउनु हुनेछ। तपाईँको जीवन परिवर्तनको जुन वर्षको अन्तिम सङ्घर्षको घडी नै तपाईँको लागि यही समय रहिरहेको परिस्थितिहरू छ। र त्यही भएर तपाईँलाई धन सम्पत्तिको बढी पाटो कस्तो रहन सक्छ भन्दाखेरि धन सम्पत्तिको पाटो त तपाईँलाई केही महत्त्वपूर्ण प्रकारको रहन सक्छ। तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा केही धन सम्पत्तिहरू, स्यालेरीहरू, कति कुराहरू, काम कार्यहरू, त्यो त्यस्ता कुरा त तपाईँलाई त्यो वृद्धि त गराउँछ। किन भन्दाखेरि म धनस्थानको स्वामी मङ्गल ग्रह हो, त्यो कहाँ गएर बस्दैछ, नवौँ हाउसमा गएर बस्दैछ। त्यो कारणले गर्दा पनि तपाईँलाई धन सम्पत्तिका अपार कृपाहरू त तपाईँलाई रहन्छ नै हो, त्यसमा कुनै प्रकारको दुई मतहरू रहेन। तर तपाईँ स्पिरिचुअली पट्टि पाटो हुन्छ नि, यहाँलाई गुप्त प्रकारका जुन रहस्यमयका कुराहरू हुनसक्छ नि, जो कोही आनन्द तरिकाले गएर बसिरहेको छ अथवा धैर्यताले गएर बसिरहेको छ, केही काम गरेको जस्तो खालको परिस्थितिको पट्टि पाटोहरू देखिँदैनन् भने त्यस्तो व्यक्तित्वले चाहिँ के गर्दछन् भन्दाखेरि केही न केही महत्त्व तरिकाले भित्रभित्रै रहस्यमयका कुराहरू बुनिरहेको हुन सक्छन्। भित्रभित्रै तरिकाले उसको आर्थिक हुन सक्छन्, मानव हरेक हिसाबको पट्टि पाटोबाट ऊ अगाडि बढिरहेको त्यो सक्षम प्रकारको व्यक्तित्व रूपबाट परिचित हुने यहाँपट्टि पाटो चाहिँ यहाँले जरुर रहनेवाला छन्। भनेपछि यहाँको लागि धन सम्पत्ति पनि वृद्धि रहने, आफन्त इष्टमित्रहरूलाई पनि केही गर्न लायकको एउटा समयपछिको त्यो छनक दिन सक्ने खालको योगहरू तपाईँको लागि चैत्र महिनामा तुला राशि भएका प्रिय मानवहरू तपाईँलाई ग्रह गोचरले लिएर आएको छ। साथीभाइ सर्कलहरूबाट तपाईँ केही हदसम्म पाटोमा चाहिँ टाढा हुन सक्ने, थोरै टाढा हुन सक्नुहुन्छ। किनभने साथीभाइ अथवा तेस्रो स्थानबाट यहाँलाई साथीभाइ दाजुभाइ कोही हेर्छ भने यो स्थानको मालिक कहाँ छ? आठौँ स्थानमा छ। त्यो कारणले गर्दा तपाईँले के छ, टाढा भएर बसिरहने यहाँपट्टि पाटो रहने हो। किनभने अष्टम स्थान त गुप्तको हाउस भनेको लुकेकै जस्तो प्रकारको यो परिस्थिति हुनसक्छ नि, प्रत्यक्ष तरिकाले नभने तर अप्रत्यक्ष तरिकाले कुनै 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 प्रकारको माध्यमबाट तपाईँ जोडिनु होला, त्यो त आफ्नो ठाउँको पाटो रह्यो। तर पनि तपाईँको लागि चाहिँ आमुन्ने सामान्य भइरहेको जस्तो खालको अनुभूतिहरूको पाटो चाहिँ कतिपय कुराको पाटो चाहिँ नहुन सक्ने, त्यो श्रद्धा भावहरू चाहिँ अलिकति बढी झल्किन सक्ने खालको योग चाहिँ तपाईँ तुला राशिको लागि रहनेवाला छ। भनेपछि तपाईँको लागि तपाईँको जुन सुख सुविधा, जग्गा जमिन, भूमि सम्बन्धीको हाउसको प्लानेट के हो? शनि ग्रह हो। शनि ग्रह कहाँ छन्? पञ्चम स्थानमा छन्। र जुन कारण गर्दा पनि तपाईँलाई भूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी, सन्तान सम्बन्धी कतिपय कुराहरू हुन्छन्, त्यसले डिट्याचमेन्ट बनाउनेछ। किन भन्दाखेरि त जुन पुत्रको कारक ग्रह, जुन सन्तानको कारक ग्रह नि देवगुरु बृहस्पति हो, अष्टम स्थानमा छ, रहस्यमयको स्थानमा छ भने तपाईँकोपट्टि पाटो, जीवनकोपट्टि पाटोलाई बुझेको हो वा नबुझेको हो, कतिपय घटनाक्रमहरू चाहिँ रहस्यमयका जस्ता खालका पट्टि पाटोमा चाहिँ केन्द्रित रहन सक्ने खालका योगहरू चाहिँ बनाउनेवाला छ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। किनभने तपाईँको असली प्रकारको चरित्रहरू, असली प्रकारको भावहरू जो कोहीलाई पनि बुझ्नको लागि हम्मे हम्मे पर्ने गर्दछ। तपाईँ त्यस्ता खालका दुवै चरित्रहरू देखाउनु हुनेछ। तपाईँ एकदम धेरै शान्त, पुरै एकदम भला आदमी, पुरै देवता जस्तो प्रकारको रूप पनि तपाईँ देखाउनु हुनेछ। तपाईँ त्यस्तो खालको रूप पनि देखाउनु हुनेछ। तपाईँ उग्रभन्दा उग्र रूप र उग्रभन्दा उग्र प्रकारको जुन स्वभावहरू पनि तपाईँमा त्यस्ता खालका कुराहरू पनि गरेर दुवै प्रकारका गुणहरू तपाईँमा हाबी हुनेछ। तपाईँ एउटा रुद्र जस्तो प्रकारको रूप पनि लिन सक्नुहुनेछ र भलादमी जस्तो तपाईँ एकदमै शान्त, पुरै एकदमै जुन मूर्ति जस्तो प्रकारको एउटा रूप पनि तपाईँले धारण गर्न सक्नुहुनेछ। त्यो स्वभाव हो तपाईँको लागि। यहाँले देखावटी रूपको कुरा गरेको छैन, यहाँलाई स्वभाव हो, त्यस्ता खालका चिन्तनहरू तपाईँभित्र त्यस्ता खालका कुराहरू पनि रहने गर्दछन्। तपाईँको लागि यो सम्बन्धी परिपाटोमा हेर्नु पर्दाखेरि कुनै पनि प्रकार हुन्छ नि तपाईँ स्पिरिचुअली कारग्रहहरू, स्पिरिचुअली शक्तिहरूलाई, गुप्त रहस्यमयका चिजहरूलाई, देवी देवताहरूलाई आराधना गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि सबैभन्दा बढी सफलताहरू तपाईँले पाउनुहुनेछ। तपाईँले यहाँको लागि हेर्नु पर्दाखेरि जुन रोग ऋणका कुराहरू हुन्छ नि, यो कुरामा ध्यान दिनुपर्नेछ। यो छैटौँ स्थान तपाईँ तुलाराशि भएका प्रिय मानवहरू, तपाईँको लागि यदि तपाईँ स्त्रीहरू हुनुहुन्छ भने यसलाई महिनावारीसँग सम्बन्धित हाउस पनि हो। यो स्थानमा तपाईँलाई बढी पेन हुन सक्नु, दुख्न सक्नु, युरिन सम्बन्धीको समस्याहरू अथवा कुनै पनि प्रकारको समस्याहरू, पेट सम्बन्धी कुनै पनि यस्ता खालका यो रिलेटेड समस्याहरू तपाईँको लागि आउन सक्ने खालको योगहरू बनिरहेको अवस्था छ। यो कुरामा तपाईँ सावधान भने पक्कै पनि रहनुपर्ने नै हुन्छ। तपाईँ तुला राशि भएका प्रिय मानवहरू, यहाँहरूलाई शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने खालको योग चाहिँ ग्रहले बनाएको परिस्थिति छ। ग्रहले तपाईँलाई लिएर आइरहेको परिस्थिति छ। तपाईँ तुला राशि भएका प्रिय मानवहरू, यो स्थानमा बुध ग्रह छ। फाइनेन्सियल हिसाबले, कर्जाका हिसाबले तपाईँ यदि कुनै पनि प्रकारका यहाँ बैङ्क ब्यालेन्सहरू देखाउनु पर्ने भयो वा फेरि यहाँलाई फेरि दोहोऱ्याउन चाहन्छु, विदेशतिरपट्टि बाटो जान चाहनुहुन्छ, बैङ्क ब्यालेन्स देखाउनु पर्ने भयो, कर्जाका कुराहरू कतिपय कुराहरू देखाउनु पर्ने भयो भने पनि ती कुराहरूलाई पनि यसले विश्वास गर्न सक्ने, फाइनेन्सियल हिसाबबाट कोही कसैसँग त्यो देखिन सक्ने खालको आधार, सपोर्ट गर्न सक्ने खालको आधारका इस्युहरू तपाईँको लाइफमा भने बन्नेवाला छ। त्यो कुराले गर्दा पनि तपाईँको लागि महत्त्वपूर्ण भएको काम कार्यहरू सम्पन्न गराउन सक्ने खालकोहरू बनिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, आठौँ स्थान के हो? जुन रहस्यमयसँग जोडिएको हाउसको मा स्थान हो। यहाँ भन्दाखेरि यसले गुप्त तन्त्र सम्बन्धी हो, तन्त्र मन्त्र हुन सक्छन्, यहाँलाई अध्यात्मको कुराहरू हुन सक्छन्, होइन कुनै पनि प्रकारका साधनाका कुराहरू हुन सक्छन्, कुनै भित्री स्पिरिचुअल ज्ञानका कुराहरू, कतिपय कुरा यस्ता खालको भण्डारका कुराहरू हुन सक्छन्। यी सबै कुराको बढी पाटोमा यसले एउटा आफ्नो एउटा छुट्टै प्रकारको पहिचान त यसले लान सक्नेछ। जुन यो यहाँलाई हेर्नुपर्दाखेरि तपाईँको लागि चाहिँ यसले कतिपय कुरा चाहिँ रहस्यमय ढङ्गबाट तपाईँ सफल बनाउनको लागि आफ्नो लाइफलाई सफलता दिनुको लागि राम्रो रहने रहेछ। व्यापार बिजनेसमा केही हदसम्मको पाटोमा तपाईँ सफलता पाउन सक्ने, पार्टनरसिपहरूको पाटोमा पनि तपाईँ सामान्य ढङ्गसँग सावधानी रहनुपर्ने, पेटसँग सामान्य समस्याहरू तपाईँलाई देखिरहन सक्ने र यहाँको लागि धन सम्पत्ति आफन्त कतिपय कुराको बढी पाटोमा भने धन सम्पत्ति रहँदा रहँदै कतिपय कुराको बढी पाटो नि देखिने खालका जुन उदाहरणहरू, देखिने खालका काम कार्यहरू अलिकति ग्रहको छले कम पार्न सक्ने फिडब्याकहरू तपाईँको लागि बनिरहेको अवस्था छ। किन बाह्रौँ स्थान भन्ने बित्तिकै यहाँको लागि जुन अध्यात्मको स्थान हो, सबै कुराहरू हुन्छ नि, तपाईँ पढ्नुहुन्छ, तपाईँ अध्यात्मकैपट्टि पाटोको ज्ञानको खोजी गर्नुहुनेछ, होइन व्यापार गर्नुहुनेछ, धन सम्पत्ति कमाउनु हुनेछ। अन्तिममा के छ यहाँको लागि जुन देवता भक्तिभाव र यहाँको लागि जुन सान्त्वना होइन, अथवा कतिपय कुराहरू हुन्छ नि, यस्ता दया करुणा हुन्छ नि, यस्ता कतिपय कुराहरू हुन्छ नि, त्यस्तै खालको साधनामा तपाईँ ढल्किरहनुहुनेछ। तपाईँको जीवनको उत्तरार्धको पाटो के हो? तपाईँ जुन अध्यात्मलाई विश्वास गर्नु, ध्यानलाई विश्वास गर्नु, जुन ग्रहको कतिपय कुराहरू इनर्जी कस्तो खालको इनर्जी हुनुहुन्छ त, त्यो इनर्जीलाई तपाईँ गएर नजिकबाट चिन्न सक्नु, त्यसलाई क्याच गर्न सक्ने खालको क्षमता तपाईँमा रहनेवाला छन्। तपाईँ प्रिय तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यी कुराकोपट्टि पाटोमा ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई बनेको अवस्था छ। तपाईँको लागि यदि तपाईँलाई सबै कुराहरूबाट तपाईँलाई अगाडि बढ्नुहुनेछ, तर पनि तपाईँको लागि यी महिनाका दिनहरूमा हेर्नु पर्दाखेरि तपाईँको लागि चाहिँ कुन दिन बढी शुभ छन् त, कुन दिन अशुभ छन् त? नक्षत्र एउटा यस्तो विज्ञान हो जुन विज्ञानले तपाईँलाई चाहिँ जन्म जाति यो दिन शुभ र यो दिन जुन अशुभ भनेर लिएर आएको परिस्थिति छ। त्यो दिन तपाईँको लागि अशुभ भनेको दिनहरूमा तपाईँको राशिको नाम अनुसारबाट नक्षत्र अनुसारबाट कुन दिन शुभ हुन्छ, कुन दिन अशुभ हुन्छ, यो विशेष प्रकारको जानकारी बताउन चाहन्छु। त्यो तपाईँले एकदम धेरै ध्यान दिनुहोला। यहाँलाई कलरहरू, शुभ दिनहरू, यहाँलाई तारिकहरू सबै कुरा भन्ने छु केही यहाँको लागि। सुरुमा चाहिँ अहिले भन्न चाहन्छु, तपाईँ चित्रा नक्षत्रबाट तपाईँको राशिको नाम आएछ, तपाईँको राशि नै तुला हुन्छ र तपाईँको राशिको नाम चाहिँ रा अथवा रिबाट आउँछ भने यहाँलाई तेस्रो चरण र चौथो चरणको पाउ रा अथवा रिबाट आउँछ भने तपाईँको लागि चैत्र महिनाको खराब दिनहरू भन्न चाहन्छु, जुन दिनहरूमा तपाईँले कुनै प्रकारका शुभ कार्यहरू नगर्नु होला। यी दिनहरू तपाईँलाई खराब दिनहरू हुन्। खराब भनेका दिनहरूमा कुनै पनि काम कार्य गर्नुहुन्छ, हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छ, अर्को कतिपय कुराहरू नोक्सानी हुन सक्ने खालको दिनहरू हुन्। झै झमेला विवाद कतिपय कुराहरू हुन सक्छन्, लामो दुतुका यात्राहरूको बढी बाटोमा अवेट रहनुपर्ने, यस्ता कुरामा ध्यान दिनुपर्ने परिस्थिति तपाईँ तुला राशिको लागि रहनेवाला छन्। चैत्र महिनाको तुला राशि भएका प्रिय महानुभाव, तपाईँको चित्रा नक्षत्रबाट नाम आउने रा अथवा रिबाट आउनेहरूको लागि चाहिँ 1 गते खराब छ चैतको, चैतको 6 गते, चैतको 8 गते, चैतको 10 गते, चैतको 15 गते, चैतको 17 गते, चैतको 19 गते, चैतको 24 गते, चैतको 26 गते र चैतको 28 गते खराब छ तपाईँको लागि है। गते भयो चाहिँ। तारिकमा कुन कुन तारिक खराब छ त भन्दाखेरि यहाँको लागि जानकारी गराउन चाहन्छु। मार्च महिनाको 14 तारिक खराब, मार्च महिनाको 19 तारिक खराब, मार्च महिनाको 21 तारिक खराब, मार्च महिनाको 23 तारिक खराब, मार्च महिनाको 25 तारिक खराब छ भने मार्च महिनाको यहाँको लागि चाहिँ 28 तारिक खराब छ। त्यसै गरी यहाँलाई मार्च महिनाको 30 तारिक पनि खराब छ। त्यसै गरी यहाँको लागि अप्रिल महिनाको 1 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिक पनि तपाईँलाई खराब छ। त्यसै गरी यहाँको लागि तपाईँको यदि राशिको नाम चाहिँ स्वाति नक्षत्रबाट आउँछ भने तपाईँको लागि खराब दिनहरू कुन कुन छ त भन्दाखेरि ध्यान दिनुपर्ने परिस्थिति छ। तपाईँको राशिको नाम स्वाति नक्षत्रबाट आउँछ, तपाईँको नाम रुबाट, रेबाट, रोबाट, यदि ताबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि तुला हुन्छ। तपाईँको लागि चैत्र महिनाको खराब गतेहरू यस प्रकार छन्। 2 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब, 16 गते खराब, 18 गते खराब, 20 गते खराब, यहाँको लागि 25 गते खराब, त्यसै गरी यहाँको लागि 27 गते खराब, त्यसै गरी 29 गते खराब दिनहरू तपाईँको लागि रहिरहेको अवस्थाहरू जरुर छ। त्यसै गरी तपाईँको लागि तारिकहरूमा हेर्नुपर्दा चाहिँ मार्च महिनाको 15 तारिक खराब छ, मार्च महिनाको 20 तारिक खराब छ, मार्च महिनाको 22 तारिक खराब छ, मार्च महिनाको 24 तारिक खराब छ, मार्च महिनाको 29 तारिक र मार्च महिनाको 31 तारिक र मार्च महिनाको नभई यहाँको लागि चाहिँ मार्च महिनाको त यिनी खराब भयो भनेपछि अप्रिल महिनाको 2 तारिक खराब छ, 7 तारिक खराब छ, 9 तारिक खराब छ र अन्तिममा 11 तारिक खराब छ। तपाईँ तुला राशि भएका प्रिय महानुभाव, तपाईँको राशि चाहिँ विशाखा नक्षत्रबाट ती तु तेबाट तेस्रो चरणसम्म आउँछ भने तपाईँको राशि तुला हुन्छ। तपाईँलाई खराब दिनहरू चाहिँ यस प्रकार छन्। चैतको 1 गते खराब, चैतको 3 गते खराब, चैतको 8 गते खराब, चैतको 10 गते खराब, चैतको 12 गते, चैतको 17 गते, चैतको 19 गते, चैतको 21 गते, चैतको 26 गते, चैतको 28 गते, चैतको 30 गते तपाईँलाई खराब दिनहरू रहेका अवस्थाहरू छन्। र त्यसै तपाईँलाई तारिकमा हेर्नुपर्दा चाहिँ यहाँको लागि चाहिँ खराब तारिकहरू यस प्रकार छन्। मार्चको 14 तारिक खराब छ, मार्चको 16 तारिक खराब छ, मार्च महिनाकै यहाँको लागि 21 तारिक खराब छ, मार्च महिनाको 23 तारिक, मार्च महिनाको 25 तारिक, मार्चको 30 तारिक खराब छ भने त्यसै गरी अप्रिल महिनाको 1 तारिक खराब छ, 3 तारिक खराब छ, 8 तारिक खराब छ, अन्त्यमा 11 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू छ भने तपाईँ मसँग यो च्यानल हेर्नको लागि पनि तपाईँलाई खास रहनेवाला छन्। यहाँको लागि अब भन्न चाहन्छु, तपाईँ तुलाराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो कलरहरू सबैभन्दा शुभ रहन सक्छन्? एउटा यहाँलाई सेतो कलर सबैभन्दा शुभ, अर्को पिङ्क कलर सबैभन्दा शुभ, गुलाबी कलर तपाईँलाई सबैभन्दा शुभ, निलो कलर सबैभन्दा शुभ, यहाँलाई हल्का ब्राउन कलरहरू, खैरो कलरहरू तपाईँलाई सबैभन्दा शुभ, सबैभन्दा खराब कलरको कालो कलर र अलि के हसको रातो कलर पनि खराबहरू तपाईँलाई रहनेवाला छ। भनेपछि नम्बरहरूमा कति नम्बर खराब तपाईँलाई सबैभन्दा शुभ भन्दाखेरि 1 2 5 7 चाहिँ तपाईँलाई सबैभन्दा शुभ नम्बर छन् र यहाँलाई 4 अङ्क र 8 अङ्क चाहिँ सबैभन्दा खराब नम्बरहरू छन्। भनेपछि यहाँको लागि तपाईँ कतिपय कुराहरू आफ्नो जन्मपत्रिकाहरूमा रहेका कुराहरू हेर्न चाहनुहुन्छ भने के कस्ता कुराहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ त, त्यो कुरा जान्नलाई तपाईँले भने वाट्सएप नम्बरमा मेरो अनलाइन नम्बरबाट सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँ तुलाराशि भएका प्रिय महानुभावहरू, तपाईँ कुनै पनि काम कार्य गर्न चाहनुहुन्छ भने कुन दिशातिर फर्केर अगाडि बढ्ने त भन्दाखेरि तपाईँ यहाँले पश्चिम दिशातिर फर्केर, तपाईँको जीवनको बाटो पनि पश्चिमतिरको बढी बाटोमा को बढी बाटोमै लाइफ बढ्नेवाला छ। तपाईँको घरको बिचको भागबाट हेर्दाखेरि घाम अस्ताउने यो डिरेक्सनको बढी बाटोतिरको आसपासतिर तपाईँ बढी त्यो ठाउँमा आराम गर्दाखेरि, सुत्दाखेरि होइन, आफ्नो जुन यो बेडरुमहरू बनाउँदा त्यसले असर गर्न सक्दछ। त्यो रुमलाई बढी अभोइड गर्नुहोस्। कोठा भने घरको पूर्व दिशामा पार्नुहोस्। तपाईँ कर्मस्थान कतिपय कुराको बढी पार्नु चाहिँ पश्चिम डिरेक्सन बढी शुभ रहनेछ। तपाईँ कुनै पनि काम कार्य गर्न चाहनुहुन्छ भने यी भनेका दिनहरूलाई गयो सबै कुराहरूलाई गएर फलो गरेर तपाईँको नाकको बुवालबाट जुन बुवालबाट बढी सास आउँछ नि, दाहिने नाकको बुवालबाट बढी सास आउँछ नि, दाहिने पाइलो नै अघि सारेर त्यो पनि यहाँलाई पश्चिम दिशातिर फर्केर 8-10 पाइलो अगाडि बढेर आफ्नो काम कार्य गरी अगाडि बढ्नुहोस्। र देब्रे नाकको बुवालबाट आउँछ भने एवं रीतिले तपाईँ त्यसरी नै पश्चिम दिशातिर फर्केर 8-10 पाइलो अघि बढेर यी सबै कुराहरूलाई गएर फलो गरेर अगाडि बढ्दाखेरि तपाईँलाई सबै तपाईँहरूले चाहनुभएको आँट्नुभएको कामहरू पुरा हुन सक्दछ भन्ने कुराहरू तपाईँको माझमा राख्दै म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा यस्तै नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।